राजधानी काठमाडौँ लगायत मुलुकभर जाडो बढेसँगै स्वास्थ्यप्रति सचेत रहन चिकित्सकहरूले सर्वसाधारणलाई आग्रह गरेका छन्। चिसोबाट जोगिन लवाई खवाईमा विशेष सावधानी अपनाउनु पर्ने उनीहरूले बताएका छन्।
चिसोको सुरुवातसँगै घाँटी, छाती र मुटु सम्बन्धी समस्या, रुगाखोकी, मौसमी फ्लूका बिरामीहरूको संख्या बढ्ने गरेको छ। स्वास्थ्यमा पर्याप्त ध्यान नदिँदा र शरीर ढाकिने गरी न्यानो लुगा नलाउँदा स्वास्थ्यमा विभिन्न समस्या आउने गरेको चिकित्सकहरू बताउँछन्। चिसोबाट जोगिन शरीरलाई सक्रिय बनाइराख्ने र तातो झोल खानेकुरा खानुपर्ने चिकित्सकहरूले बताएका छन्।
रुगाखोकीको समस्या बढी हुने, मौसमी रुगाखोकी जुन हामीले भन्छौँ त्यो बढी हुने र त्यसका अलावा चाहिँ बाथरोगको समस्या बल्झिएर आउन सक्ने, त्यस्तै गरी चाहिँ मुटुको हेऱ्यौँ भने चाहिँ हृदयघातको सम्भावना चाहिँ जाडो महिनामा अलिक बढी हुने, सम्भावना बढी हुने, पक्षघातको समस्या पनि चाहिँ जाडो महिनामा अलिकति बढी देखिने।
जाडो मौसममा छाती, मृगौला र मुटु रोगीहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। वृद्ध वृद्धा, बालबालिका, दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई जाडोमा बढी जोखिम हुने भन्दै चिकित्सकहरूले न्यानो कपडा लगाउन र खानपानमा सावधानी अपनाउन सुझाव दिएका छन्।
सकेसम्म गुम्सिएर बस्नु भएन र न्यानो लुगा लगाउने। अर्को धुवाँ धुलो भयो, अनि त्यसपछि अर्को जुन लाइफस्टाइल मोडिफिकेसन छ, शुद्ध खानपान, चिल्लो बोसो कन्ट्रोल गर्ने, सकेसम्म जुन नियमित व्यायाम गर्नुहुन्छ उहाँहरू जुन मुटुका बिमारी हुनुहुन्छ, प्रेसरका बिमारी हुनुहुन्छ, उहाँहरूलाई पनि अब जाडो आयो अब म व्यायाम गर्न सक्दिनँ भन्ने सोच्नु भएन। न्यानो कपडा लगाउनुहोस् है, आफूलाई सुरक्षित राख्नुहोस् र जुन रेगुलर व्यायाम हुन्छ त्यो गरिरहनुहोस्।
जाडोयाम सुरु भएसँगै आफ्नो स्वास्थ्यका लागि सावधानी अपनाउन जरुरी छ। चिकित्सकहरूको सुझावलाई मनन गरे चिसोमा लाग्ने रोगहरूबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।